सम्पूर्ण अडियो प्रेमीहरूमा नमस्कार। आज म अमर न्यौपानेद्वारा लिखित सेतो धर्ती उपन्यास, सबैको मन छुने उपन्यास वाचन गर्न लागेकी छु। म छु तपाईँहरूको साथमा अस्मिता परियार। हजुरहरूलाई यो उपन्यास कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया आफ्नो कमेन्ट मार्फत दिन सक्नुहुनेछ र राम्रो लाग्यो भने भिडियोलाई सेयर गरेर पनि साथ दिन सक्नुहुनेछ।
मलाई कति धेरै भोलि पर्सि कुर्नु छ। भोलि पर्सिले मेरो जीवनका धेरै रहस्यहरू खोलिदिनेछ। यो भोलि पर्सि मेरो जीवनलाई दिन धेरै कुरा लिएर आउनेछ। म अर्कै हुनेछु। सबै कुरा जान्ने बुझ्ने ठुले काल्पनिक स्वप्न संसारमा उड्दै मुग्ध भए म। यो भोलि पर्सिले मेरो जिन्दगीमा नयाँ मोड, नयाँ आयाम र नयाँ आनन्द लिएर आउनेछ। दुलाहाको घर भइन्जेल र त्यहाँबाट अलिकति बाटो हिँड्दासम्म पनि सोचेकी थिएन। घर पुग्ने बित्तिकै म बामासँग खुब रिसाउँछु र रुन्छु, मलाई किन पराई घर पठाउनु भएको, मलाई किन ढाँट्नु भएको। तर सानीमासँग कुरा गर्दै घर फर्किँदा रिस आफै मर्दै गयो। केही कुरा सानीमाबाट बुझे जस्तो पनि लाग्यो। अझ साँझतिर जब तल चौतारोबाट घरदेखि आँगनबाट बाटो हेरिरहनुभएका बाआमालाई देखे मेरो गुनासो, घुर्की, रिस र रुवाई आफै पग्लिएर सबै पानी भयो। आँखा बग्न थाले। साँझ घर पुग्दा बल्ल मलाई मन्दिर पुगे जस्तो लाग्यो, जहाँ मेरा जीवित भगवान छन् बाआमा। ती भगवान बोल्छन्, हाँस्छन् र मलाई धेरै माया गर्छन्। मेरो फ्र्याङ फ्रुङ बढ्न थाल्यो। पहिले भन्दा आमालाई सघाउन पो थाले। सोध्नुभयो, कस्तो रहेछ नानी तिम्रो घर? आमाले मेरो खुसीलाई एक्कासी दुखाउनु भयो। भन्न चाहन्थे यही हो मेरो घर, तर केही भनिन, बरु अनायस भनेछु। योभन्दा नि नजिकै चौतारो छ त्यहाँ। अनि मैले मनमा नै भने, तर चौतारो भन्दा माथि गोविन्दको घर छैन, चौतारो भन्दा तल फाटमा मेरा लागि अनुमति भएको खेल्ने ठाउँ पनि छैन त्यहाँ। फेरि सोध्नुभयो, के के काम अरिस् त नि तेरा घर? नुहाए, दैलो पोते, बढारे, भाँडा माझे, छ्या गोडाका पानी नै खाए। त्यसो भन्न हुन्न नि नानी, पाप लान्छ नि, आफ्ना दुलाका गोडाको जल खाँदै खानुपर्छ। म केही बोलिनँ। आमाको कुरा मलाई अमिला लागे। सोध्नुभयो, सासू कस्ती रहेछन्? मैले हाँसेर भने, बच्चा पाउने, ठुलो छ पेट, घैटो जत्रै। आमाको अनुहारको भावमा एक्कासी मातृत्व उर्लिएर आयो र भन्नुभयो, ए बरा, मलाई पछि पो थाहा भयो आमा पनि गर्भवती हुनुहुँदो रहेछ, त्यसैले उहाँ बढी भावुक र संवेदनशील हुनुभएको। सुरुमा त यति राम्रा लुगा गहना लगाउन पाए भनेर कति खुसी भएकी थिए, तर घर पुगेपछि आमालाई भने, आमा मेरा गहना फुकालिदिनु न। फुकाल्न हुन्न नि नानी, आज त कस्तो टोके जस्तो बोके, भारी बोके जस्तो। आमाले भन्नुभयो, भोलि फुकालौँला क्या, लुगा भने फेरि नयाँ नै रहेछन्, सजिलो खालको गुन्ने चोली। खुसी भए, तर मैले आमासँग केही गुनासो गरिनँ, बासँग पनि गुनासो गर्न सकिनँ। किन भेलाई पूजा भनेर ढाँट्नु भएको, किन मन्दिर जाने हो भन्दै जाँदै गर म पछि आइपुग्छु भनेर ढाँट्नु भयो भनेर पटक पटक मेरो मनमा छाल झैँ उठेका यी प्रश्नहरू घर पुगेपछि आफै शान्त भए। आमाले भन्नुभयो, नानी त सानी छेस्, ज्ञानी छेस्, सबै कुरा आफै बुझ्दै जाने छेस्, अब त यही बस्ने छेस्। बाआमाको मायाले त्यसै त्यसै पग्लिएर सोधे, बहिनी कहिले आउँछे नि? उनी आउँछे 2-4 दिन। बहिनी आएपछि अझ म धेरै खुसी हुनेछु, अझ खुसी हुनेछु। यी दुला भनेका मान्छे गएपछि तीसँग म अझै बोलेकी छैन र तिनको अनुहारमा हेरेकी पनि छैन। दङ्ग परे ती दुलाहा भनेका मान्छेलाई बाआमाले भगवानलाई जत्तिकै सेवा र सम्मान गर्नुभएको छ। हाम्रो घरमा त्यति सफासँग सजाइएको कोठा र त्यो कोठामा त्यति राम्रो ओछ्यान कहिले देखेकी थिएन। उनका लागि गरेको अरे अब सब। बाले त भगवानलाई भन्दा पनि राम्रोसँग ढोग्नु भयो उनलाई। आमाले पछ्यौराले टाउको ढाकेर टाढैबाट शरण परेजै गर्नुभयो। उनलाई मैले पछाडिबाट भने हेरिरहेर लुकेर त्यति गर्दा पनि कस्तो कृतघ्न जस्तो देखिएका छन् उनी। उनका लागि भनेर आमाले यति धेरै मिठा मिठा परिकार बनाउनु भयो कि यति धेरै परिकार हाम्रो घरमा कहिले पाके जस्तो लाग्दैन। सायद भोलिपल्ट उनी आफ्नो घर फर्किन खोज्दैछन्। बाले भन्नुभयो, बसौँ न ज्वाइँ नारायण, भोलिको दिन त माथि भाइका घर सत्यनारायणको पूजा नि छ, हजुरलाई पनि बोलाएका छन्। बनारस जानु छ पढ्न, ढिलो भइसकेको छ, पर्सि नै जान्छु काकस। आमाले पनि त्यति धेरै आग्रह गर्नुभयो, तर उनी मानेनन्। सँगै आएका उनका दुई जना मान्छेले गर्दा पनि उनलाई फर्कन हतार परेको होला भन्ने ठान्नुभयो बाआमाले। तिनी जाने कुराले बाआमाले नरमाइलो माने पनि मलाई भने साह्रै रमाइलो लाग्यो। उनी गएपछि अब म फुक्का फाल हुन्छु। जाने बेला मझेरिनी र पहिलो पटक उनी मेरो नजिकै आए। म भाग्न खोजे उनको अनुहारतिर नहेरी, तर उनले बिना सम्बोधन भने, पख त। म अडिए। आमाले पैसा दिएछ।
म केही बोलिनँ। घर पुगेपछि उसैलाई दिनु भनेर सिकाएका रहेछन् क्यारे। उनले दाहिने हात मतिर बढाए। उनको हातमा रातो थैली छ। केही नबोली मैले हात थापे। उनले थपक्क मेरा हातमा राखिदिए। मुठी जत्रै थैलामा आफ्नो मुठीमा कसे। गहँगो रहेछ। फेरि उनी भन्दैछन्, सायद मेरो अनुहारमा हेरेर भन्दैछन्। म भने उनका खुट्टामा हेर्दैछु। बनारस जान्छु पढ्न, 4-5 वर्षपछि पढेर आउँछु। मैले लिन नआएसम्म यही बसेस। अनुहारमा हेर्दै नहेरी उनका कुरा सुने। बोलेकै यति हो। जब मैले उनको अनुहारमा हेर्न टाउको उठाए र उनीतिर आँखा सोझाए, उनी त अर्कोतिर फर्किसकेका रहेछन्। त्यसपछि ढोकाबाट तिनी बाहिरिए। बाआमाले भगवानलाई झैँ टिका टाला र दक्षिणा दिएर ढोक्नुभयो, बिदाई गर्नुभयो। बाआमाले कस्तो नरमाइलो मान्नुभयो उनी जाँदा, तर मलाई भने रमाइलो लाग्यो। थैली खोलेर आमा र म भएर पैसा गन्न थाल्यौँ। 30 रुपैयाँ रहेछ। आमाले भन्नुभयो, तेरो मुख हेरेका, टिका टाला अरेका, गोडा धोका माउरका पैसा उनी। मलाई लाग्यो मेरो जीवनको सम्पत्ति। आमा, म र सानीमा मात्र छौँ। मलाई साह्रै दुलखुली र अचम्म लागेको कुरा किन उनलाई बाआमाले भगवानलाई चाहिँ पूजा गर्नु भएको यस्तो लाग्यो। त्यति धेरै माया त बाआमाले मलाई पनि कहिल्यै अर्नु भएको छैन। सानैदेखि आजसम्म माया जोड्ने हो भने पनि त्यति धेरै हुँदैन होला। त्यो मायामा थप्नु भयो अझ त्यति नै धेरै आदर र सम्मान पनि। मैले सोधेँ, आमा उनलाई किन त्यति धेरै माया अर्नु भएको तपाईँहरूले? किन भगवानलाई चाहिँ पूजा अर्नु भएको? किन ढोग्नु भएको? आमा र सानीमा दुवै हाँस्नुभयो। म हाँसिनँ। आमाले मेरो मकैको जुङ्गा जस्तो मसिनो कपाल मुसार्दै भन्नुभयो, उनलाई अरेका होइनौँ कि लाठी, माया त तँलाई नै अरेको हो क्या। तँलाई सर्दै माया अरेउन्जेल कहिले हेला नअर्नु, तमाथि सौता नल्याउनु भनेर।
चाहन्छौ फेरि दुलही।
ती गएपछि ढुक्क भए। पहिलाका आफ्नै लुगा घाघर दौरा कहिलेकाहीँ गुन्यो चोली पनि लगाउन थाले। लाग्यो म उस्तै भए पहिले जस्तै। फर्किएपछि आमाले नुहाइदिएको पहिलो दिन जब नुहाइसकेर आफ्नो त्यही घरमुनाको बुट्टे घाघर लगाए, म झन् उस्तै भए। जति जति म पहिले जस्तै हुँ भन्ने लाग्दै जान्छ, उति उति खुसीका छाङहरू थपिँदै जान्छन्। खुसीका फुलमाथि उसरी नै पुतली झैँ उड्न थाले म। आफ्नै जीवनको सुगन्ध सुक्दै पहिले जसरी नै खेल्न थाले म। जसरी हामी तल चौतारा मुनि फाटमा खेल सकिएपछि उस्तै हुन्छौ, जस्ताको तस्तै, त्यस्तै भए झैँ लाग्यो। बाआमाले गरिदिएको बिहे पनि मैले गोविन्दसँग गरेको बिहे जस्तै ख्याल ख्यालको रहेछ क्यारे। तर 2-4 दिन लामो अलि बढी तामधामको खेल। जति जति मलाई बाआमाले गरिदिएको बिहे ख्याल ख्यालको हो भन्ने लाग्दै गयो, त्यति त्यति म खुसीले अझै माथि उफ्रिन सक्ने भए। म जस्ताको त्यस्तै भए। म घर पुगेको सायद 12 दिनपछि बहिनी आई, दुलही जस्तै भएर आई। म झस्किए। सँगै बिहे भएको यो त अझै दुलही नै छे, ख्याल ख्याल होइन कि क्या हो। बहिनी त कति खुसी पो देखी। उसका दुलाको त ओठमाथि जुङ्गा छन्, ओठ तल र गालामा दारी। आमाले भन्नुभयो, तेरा दुला भन्दा बहिनीका दुला जेठा हुन्, 21 वर्षका भए। बनारसमा पढेर आएका पण्डित, तिनको त दारी जुङ्गा देखेर नै डराए। अनुहार हेर्न खोज्दा पहिले दारी जुङ्गा देखिने, मैले त ज्वाइँ भन्नुपर्छ अरे। ती दारीवाला पनि भोलिपल्टै गए। त्यसपछि बहिनी पनि म जस्तै भए। मेरी बहिनीलाई मलाई जति पनि थाहा छैन, ऊ त पुरै ख्याल ख्याल र रमाइलोमा छे। म भने बेला बेला झस्किरहे। जब सोध्छन् आफन्त र छिमेकीहरूले, तिम्रा दुला कहाँ छन्, घर को को छन्, सासू ससुरा कस्ता छन्, तिम्रा दुला तिमीलाई लिन कहिले आउँछन्, बिहा भएपछि त दिनदिनै सुन्दर लानुपर्छ नि, यस वर्ष तिजा तिमीले आफ्ना दुलाकालाई व्रत बस्नुपर्छ, वैशाख जेठ असार साउन भदौ, साँच्चै तिजा आयो भदौमा। आमाले भन्नुभयो, तैँले आफ्नो दुलाको दीर्घायुका लागि व्रत बस्नुपर्छ। त्यसपछि म फेरि झस्किएँ। भोको बस्नु पर्दा मलाई झन भोक लाग्यो। मेरो भोको पेटमा तिनको अनुहार आएन, सम्झना आएन हो भनेर पेटभित्रबाट समेत आन्द्रा र आशयसँग भने जस्तो लाग्यो। तर म अझै पूर्ण रूपले विश्वस्त हुन सकेकी छैन। आन्तरिक रूपमा बिहे स्वीकार्न सकिरहेकी छैन। माथि हजुरबुवाको घरतिर एक्लै गए। घरमा हजुरबुवा हजुरआमा कोही हुनुहुँदो रहेनछ, काकी मात्र हुनुहुँदो रहेछ। के गरौँ कसो गरौँ भए। हजुरबुवाको छिमेकी घर पछाडि मेरै उमेरका दुईवटा केटाकेटी खेल्दै रहेछन्। कान्लाको डेलमा बसेर हेरिरहे। उनीहरूले मलाई देखेका छैनन्। बडो एकचित्त भएर घर बनाई खेल्दैछन्। तिनीहरू के कुरा गर्दैछन् त्यो मैले बुझिनँ, तर बडो मन्यमय पूर्वक कुरा गर्दैछन्। मलाई पनि उनीहरूले खेलाइदिए हुन्थ्यो नि जस्तो लाग्यो। तत्काल केही भन्ने आँट गर्न सकिन। अझै नजिक गए। मलाई पनि खेलाउन है भन्न मात्र के लागेकी थिए। केटाले रिसाउँदै लात्तीले हानेर घर भत्काइदियो। केटी पनि रिसाई। रिसाएर मात्र पुगेन उनीहरूलाई।
हार गुहार मागी करेसाबारीमा झार ओखल्दै गरेकी आइमाईसँग, सासु आमा हेर्नु न, यो मुर्दाले मेरो घर सबै भत्काइदियो। ती आइमाई झार उखल्दा उखल्दै जुरुक्क उभिन् र जिब्रो टोक्दै हप्काइन्। त त्यस्तो भन्नुहुन्छ आफ्नो बाहुनलाई? कति छट्टाकी हो यो नकचरे। पुर्खा जे आओ त्यही बोल्ने त हो नि। मुन्छेले सुने के भन्छन्? सुन्न त मैले सुनिरहेकी छु, तर केही भनिरहेको छैन। सायद म उनले भनेको मान्छे भित्र पर्दिन। झस्किए। ती त साँच्चीकैका दुलहा दुलही पो रहेछन्। दुवैको एक उमेर 7-8 वर्षका ती सासू रहेछन् दुलहीकी। पछि तिनले सम्झाउँदै भनिन्, दुलहालाई मुर्दार मुर्दार भन्नुहुन्न नि, उनको त तैले पूजा गर्नुपर्छ, उसकालाई व्रत बस्नुपर्छ। यस्तो बोलिस भने त भगवान रिसाउनुहुन्छ, सराप दिनुहुन्छ, बुझिस्? फेरि झस्किए। म जति त त्यो केटी पनि झस्किन होला। केटीले हारेको महसुस गरे, केटाले जितेको। आफूमाथि बडो गर्व गरे चाहिँ गर्यो केटाले। त्यसपछि तिनीहरू एकअर्कालाई हेराहेर गरे, तर खेलेनन्। म चुपचाप फर्किए। केही समयपछि हेरेको तिनीहरू फेरि उसरी नै खेल्दैछन्, तर म गएन त्यहाँ। घरबाट हामीले चामल भिजाएर लगेका छौँ। गाई चरिरहेका छन्। म पवित्रा ढुङ्गामा चामल पिन्न लाग्यो। चामलको रोटी पकाएर खान हामीले त्यसो गरेका। कली र बहिनी आगो सल्काउन लागे। गोविन्द र महेश्वर दाउरा खोज्न गए। सबैले मेहनत गर्दा गर्दै पनि रोटी त कतै काँचै कतै डढेको गयो। तर पनि हामी सबैलाई नपुगे जस्तै भयो। हारालुट गरेर खायौं। उत्पात मिठो भयो। अघाएपछि हामी खेल्न थाल्यौं। खेल्ने बेलामा बिहेको कुरा उठ्यो। त्यही प्रसङ्गमा पवित्राले झस्काइन्, तारा तिमीहरू दिदीबहिनीको त साँच्चीकै बिहा भयो नि है। फेरि म झस्किए। होइन, मेरो साँच्चीको बिहे भएको छैन भनेर भन्नै सकिन। कुनै प्रतिवाद गर्न सकिन। अरू कोही बोलेनन्। कलीले सोधिन्, तिम्रो दुलाको घर कहाँ हो नि? मैले भने थाहा छैन, मलाई त्यो गाउँको नाम नै थाहा थिएन त म के भनौँ। एकैछिनपछि मेरो प्रसङ्ग बिर्सिएर हामी खेल्न थाल्यौँ। बिहेकै खेल। मेरो बिहे भएपछि लामो समयको अन्तरालमा पहिलो पटक खेल्दैछौ फेरि यस्तो खेल। खेलको तयारी हुँदै गर्दा मैले गोविन्दसँग सोधेँ, गोविन्द मैले बिहाको खेल खेल्नुहुन्छ? उनले अत्यन्त सहज तरिकाले हाँसेर भने, किन हुन्न, भइहाल्छ नि। आधा खुसी हुँदै फेरि सोधे, साँच्चीको बिहापछि नि बिहाको खेल खेल्नुहुन्छ र? भइहाल्छ नि। म खुसी भएँ।
एक मोहर। फेरि पनि हामी।
गाई प्रशस्त छन्। चौतारा मुनि तल फाटमा चराउन जानुपर्छ। गए गाई हेर्ने अरू गोठालाहरू पनि छन्। कोही खेल्दैछन् अनेक खेल, कोही गाउँदैछन् अनेक गीत, कोही नाच्दैछन् अनेक नाच। म के गरौँ? माथि चौतारामा ठिटा हुने हुनै लागेका केटाहरू छन्। पढ्दै गरे जस्ता, खेल्दै गरे जस्ता। म गएपछि उनीहरू पनि असहज जस्ता भए। तिनीहरूको सहजताले म टक्क अडिए। जाउँ कि नजाउ भए। आफैसँग अल्मलिए। गोविन्दका आँखा म माथि परे। ती मुसुक्क हाँसे। त्यो हँसाइ मलाई स्वागत जस्तै लाग्यो। निम्तो नपाई आएकी केटीलाई गरेको स्वागत जस्तै। म उनीहरू नजिकै पुगे। मलाई नै कखरा सिकाइदेऊ न, आउँदो रहेछ त तिमीलाई कखरा भनिहाल्यौ। भन्न आएर भो र लेख्न आउँदैन, कखरा भन्न जानेर भो लेख्दा चिन्दैन, कखरा चिनेपछि क्यार छौ, गाई हेर्दिन क्यार छौ त नि, मास्टर नि हुन्छु, तिम्रो जस्तै केटाहरूलाई पढाउँछु। ती हाँसे। म तिनीहरू जति हाँसिन। केटीहरूलाई पढाउँदिनौ, सबैलाई पढाउँछु। तिमीहरूले धुले पेटिका पनि ल्याएका रहेछन्, एउटा पुरानो किताब पनि। धुले पेटिकामा मलाई लेख्न दिएनन्। मागेको भए दिन्थे कि कुन्नी, मागिन। मैले भुइँमा नै धुले पेटिका बनाए। तिमीहरूले ल्याएको काठको सानो धुले पेटिका भन्दा कति ठुलो धुले पेटिका हो भन्ने मलाई कुराको बोध भयो। भुइँलाई धुलो पेटिका र छेस्कालाई कलम बनाउन गोविन्दले नै सिकाएका हुन्। अरूले त्यति वास्ता नगरे पनि गोविन्दले मेरो वास्ता गरे। उनको वास्ताले मेरो हात समाएर क र ख सिकाउन खोजे, तर क र ख म आफैले लेखे। जानिरहेछौ त, क र ख मात्रै त हो, कसरी जान्यौ? बिर्सौ? अस्ति तिमीले नै सिकाएका त हो नि। कस्तो सम्झे कि तिमीलाई पढ्न आउँछ? म मक्ख भएर उनलाई हेरे। उनले ग, घ र अङ् लेख्न सिकाए। मेरो हात समाएर धेरै बेरसम्म सिकाए। नङमा पुगेपछि उनले भने, अङ् भनेपछि तिमी हौ। कसरी? नाकको थोपले अङ् भनेपछि उनले मेरो नाकको देब्रेतिर पोराको प्वालमा चोरौलाले देखाए, जहाँ मेरो नाक छेडेको प्वाल छ र प्वालमा फुली फुलेको छ। उनको नाक छेडेको छैन, किनभने उनी केटा मान्छे हुन्। त्यसपछि म केटी हुँ भन्ने कुराको अझ बढी बोध भयो मलाई। गोविन्दले बोध गराइदिए। कानमा पनि 10-12 ठाउँमा छेड्ने चलन, ढुङ्ग्री, माडुरी, सिनमुन्द्री लगाउने ठाउँ। नाकमा पनि 2 ठाउँमा छेड्ने चलन, फुली र बुलाकी लगाउने ठाउँ। केटाहरू त कान मात्र छेडे पुग्यो। लोतीमा एक एक प्वाल, दुईवटा सानो मुन्द्री लगाउने ठाउँ। त्यो पनि मिठो भएपछि मलाई लाग्यो म छु। यस कुराले मलाई चिन्तित बनायो। के यस्ता कुरा किताबमा हुँदैनन्? ती पनि म पढ्छु। साँझ गाईहरू गोठमा बाँध्न मात्रै के लागेकी थिए। तिनले बुढी कराउँदै हाम्रो आँगनतिर आइहालिन्। मेरो त सातो पुत्लो उड्यो। टोलै थर्किने गरी कराउन थालिन्, ए ठुली, तिम्रा गाईले हाम्रा सबै मकै खाए। यस्ता केटाकेटीलाई गोठालो पठाएर हुन्छ? गाई पाल्न सक्नेले एउटा गतिलो गोठालो पठाउन सकेन्न? आमा दङ्ग परेर मतिर हेर्नुभयो। मैले भुइँतिर हेरेँ। रिसाएर बलियो बोलीमा हपार्नुभयो, गाई हेरेनस्? जति भने नि नलाम्ने यसलाई, कति कराउन पर्ने हो। साह्रै गालपारा भइयो त। म केही नबोली बुढी औँलाले भुइँ कोट्याउन थालेँ। ती अझै कड्किन थालिन्। के हेर्ती? दिनभरि चौतारा बसेर केटाहरूसँग पढेर हो कि खेलेर बस्छे तिम्री छोरी? के गाई हेर्ने अनि खान्न त गाईले मकै? त्यही बेला बा पनि आउनुभयो, अँगालोभरि पाखुरे घाँसको बारी लिएर। बकेर्नो भैँसीले दुध दिएको रहेनछ दुध पकाउन। के भयो भनेर बाले पनि कट्टीमा हात राखेर मलाई र ती बुढीलाई पालै पालो हेर्नुभयो। बाले मतिर फर्केर हप्काउँदै भन्नुभयो, खुरुखुरु गाई नहेरेर कसले तँलाई चौतारा बसेर केटाहरूसँग भुल्ने भन्नु भन् त? अर्काले वचन लाम्दा त मरे जस्तो लाम्छ मलाई। म उस्तै चुपचाप। त्यसपछि बा उनीतिर फर्किएर भन्नुभयो, कति दण्ड तिर्नुपर्छ भन्नु त दिदी? के कराम्नु, गाईले चारवटा बुटा मकै खायो भनेर मान्छेले खाएको हो र गाईले खाएको हो, पशुले झुक्केर खाएको हो? उनले ठुलै दण्ड भने झैँ भनिन्। यसपटक पत्याइन। त्यसपछि आमाले सोध्नुभयो, के खान्छस् नानी? आमालाई थाहा छ, पक्कै पनि मैले चुवाई रोटी भन्छु। त्यही भने। मेरै अगाडि आमाले एक पाथी चामल भिजाउनु भयो र भन्नुभयो, आज नानीले सेलरोटी खाने। आमाले मेरै अगाडि चामल नभिजाउनु भएको भए पत्याउने थिइनँ होला। म दङ्ग परेकी छु, यति धेरै चामल किन भिजाउनु भयो आमाले? सूर्य टाउको सिधा माथि पुगेको छ। टुप्पामा पुग्दा रुखका छायाहरू रुखकै फेदमा डल्लिन्छन्। मेरो छाया त झन् डल्लिन्छन् र मेरो पैताला वरिपरि मात्र सीमित हुन्छ। हामी दिदीबहिनीलाई नै नुहाइदिन पधरातिर लिएर जानुभयो आमाले। लाग्यो आमाले नुहाइदिनलाई के खान्छस् भनेर पकाउनु भएको हो, तर चामल त भिजाउनु भएको छ। आमाले मेरो पिठ्यु र शरीरका कपडाबाट मैलका ठुला निकालिदिनु भयो। बिहे भइसक्दा पनि आफै नुहाउन सक्दैनौ भन्दै गनगन गर्नुभयो। कडुवा तेल हालेर कपालका लट्टा फुटाइदिनु भयो। 5 आठे चुल्ठी बाटिदिनु भयो र चुल्ठीमा रातो छम्की डोरी बाटिदिनु भयो। घरमा एउटा पुरानो ऐना छ। हेरे, म यति राम्री कहिले भएकी थिइनँ क्यारे। आफ्नै आँखा र अनुहारबाट उज्यालो आइरहेको भान भयो। साँच्चै पो रहेछ। आमाले भिजाएको चामललाई पिठो कुट्ने तयारी गर्नुभयो। ओखल सफा गर्नुभयो। वरिपरि बढारेर फोहोर हटाउनुभयो। बहिनी र म ढिकी कुट्न थाल्यौँ। आमा धान लगाउन थाल्नुभयो। अघि पछि भन्दा ढिकी पनि हलुङ्गो भयो। सोचे ढिकी बढ्दै म पनि बढ्छु, अझै बढ्दैछु। मेरो तौल बढेछ क्यारे। यति गहङ्गो ढिकी कति सजिलै थिचिएको। ढिकी यस्तो हलुङ्गो भएको मेरो मन हलुङ्गो भएर होला कि मेरो बढ्दो तन गहङ्गो भएर होला। साँझ सँगसँगै बा आउनुभयो। बजारबाट झोलाभरि 19 सालको तिज लिएर आउनुभएको रहेछ। नयाँ नयाँ लुगा र घर खर्चका सामानहरू। ती लुगा देखेपछि तिज त आइसके जस्तो छ। साँझतिर आँगनमा नाचगान सुरु भइसकेको छ। मलाई र बहिनीलाई गुन्यु चोली लगाइदिनु भएको रहेछ। राता चम्किला, त्यसमाथि साँच्चैका फुल जस्ता बुट्टाहरू उत्तिखेरै लगाएर हामी दिदीबहिनीहरूले आफैले आफैलाई अनि एकअर्कालाई हेऱ्यौँ। भान्सामा गएर आमालाई देखायौँ। आमाले भन्नुभयो, साह्रै सुहाइ छ। पहिले पहिले सधैँ भन्नुहुन्थ्यो, तेरा बालुवा किन्नै जान्नुहुन्न, जस्ता नि बोकेर आउनुहुन्छ। तर यसपटक भन्नुभयो, कसरी जानु। आमाले मुछेको मुठीभरिको पिठो ताईमा घुमाएर खन्याउनु भयो। एकैछिनमा गोलो रातो रातो र फुलेको सेलरोटी झिक्नुभयो। मलाई पनि आमाले जस्तै राम्रा सेलरोटी पकाउन मन भयो। रोटी खान खोजे। भगवानलाई नचढाई खान हुँदैन भन्नुभयो। चारवटा रोटी भगवानलाई चढाएपछि पहिलो रोटी बहिनी र मैले आधा आधा खायौँ। भित्र खोक्रो पिठो नजमेको रोटी। बेलुका आमाले भात पकाउनु भएन, रोटी खाएरै सुत्यौँ। जीवनको सर्वाधिक खुसी र आनन्दको दिन लाग्यो। बिहान चाँडै नै ब्युझिएर बार्दलीमा आएर बसे। सुकिलो धरतीमा घामका किरण पोखिएका छन्, कतै दुवालो छैन। वर्षा ऋतुसँगै यो वर्षको झरीले भर्खर बिदा लिए जस्तो छ। प्रत्येक वर्ष शरद ऋतु लाग्ने बेलामा झरी धरतीसँग बिदा लिएर कहाँ जान्छ होला। त्यसपछि झरी कहिलेकाहीँ 1-2 घण्टाका लागि वर्षा भएर आउँछ। घर अगाडि एउटा काग करायो। मकैको थात्रो माथि आएर एउटा काग कराएपछि अरू काग पनि आए। मैले हा गरेर धपाएँ। तिमीहरू का का गर्दै उडेर गए। तिनले के भन्दै गएका होलान्? पशुपन्छीको बोलीको लय प्राय एकै प्रकारको हुन्छ। म बुझ्दिनँ तिनको भाषा, कसले बुझ्छ होला? बान्नुनिरबाट फटाफट तीनजना मान्छे हाम्रो आँगन छिरे। चिने जस्तो लाग्यो, तर ती यताका मान्छे होइनन्, कताका होलान्। बाआमासँग गुनगुन कुरा पो गर्न थाले। कान थापेर सुन्न खोजिन। एकैछिनमा कसो कसो आफन्त र छिमेकीहरू अलि अलि गर्दै हाम्रो घरको आँगन र पिँढीमा जम्मा हुन थाले। के भएछ? तल ओर्लिए। बहिनी अझै सुतिरहेकी छ। बाहिर निस्किन म भान्सातिर हेरेँ। आगो बलिरहेछ, तर चुलोमा केही पनि बसाल्नु भएन। आमाले मलाई बाहिर निस्कनै मन लागेन। फेरि माथि नै गए। आमा पनि हताश हुँदै माथि आउनुभयो। लामो लामो सास फेर्नुभयो। को मान्छे रहेछन् आमा तिनीहरू? तेरा घरतिरका मान्छे आएका रहेछन्। किन आएका रहेछन् त ती आमा? तैँले जान पर्ने भयो अरे नानी, तेरी सासु सिकिस्तै छन् अरे। म केही बोलिनँ। 4 वर्षपछि लिन आउँछु भनेका थिए, 2 वर्षमै लिन आउनु पर्ने भएछ। तर मलाई मरी काट्टै जान मन छैन भने। म किन जानु पर्यो त नि आमा? म त जान्न। म लुक्न खोजेँ घरभित्रै। आमाले फकाउनु भयो, तेरी सासूले बुहारीको मुख हेर्नु भनिछिन् रे, जानु पर्यो नि। आफ्नो घर जान्न भनेर हुन्छ? म गएर तिमीलाई सन्चो बनाम्ने सौतनी क्यारे। मरे नि जान्न म त। बुहारीको मुख हेर्नु भनेपछि जानु पर्यो नि। म वैध होइन नि क्यारे। बुहारी त होस् नि। एकछिन नबोली बसे। कहिले जाने रे? अहिले जाने रे। जाने भन्नासाथ मेरो मुटु डकडक काम्न थाल्यो। आँखा पछाडि जमेको आँसु पग्लिन थाल्यो। शरीरभरि काँडा उम्रिए। आमाले मलाई तयार पार्न लाग्नुभयो। मुगियाको रातो बुट्टे धोती र मखमलको चोलो लगाइदिनु भयो। नैना सुतको पछ्यौरा ओढाइदिनु भयो। आमाले अस्ति भर्खर मात्र किनिदिएका नयाँ चुरा लगाइदिनु भयो। गहना लगाइदिनु भयो। सिन्दुर पोती टीका गाजल लगाइदिनु भयो। बाटोमा भोक लाग्ला भनेर आमाले एक दर्जन केरा मेरा झोलामा राखिदिनु भयो। मिश्री र नरिवलको पोको पारेर पटुकामा बाँधिदिनु भयो। मलाई चाहिने लुगा झोलामा हालिदिनु भयो। फुपू सासू, कान्छा ससुरा र दुलही हुँदा मलाई बोक्ने डोले आएका रहेछन्। फुपू सासू भित्र आइन् र भनिन्, पर्दैन पर्दैन, धेरै लुगा लैजानु पर्दैन, धेरै दिन राख्ने होइनौँ क्यारे। बाँचिन् भने 5-7 दिनमै ल्याइदिन्छौँ, बितिहालिन् भने 13 दिनपछि आइहाल्छौँ।
त्यो ठाउँ, त्यहाँका मान्छे, त्यो घर, त्यो घरका मान्छे कसैलाई पनि देख्न मनै छैन, देखौँ देखौँ पनि छैन। त्यसो हुन त त्यो ठाउँ र त्यहाँका मान्छेसँग माया गाँसिन पर्यो। त्यो भएन उनीहरूलाई भने बिरामी हुँदा पनि किन देख्न मन लागेको होला मलाई? मलाई देखेर के होला तिनलाई? के तिनको ज्यानमारा रोग मलाई देखेर सन्चो होला त? झोलामा आमाले हिजो बनाएका सेलरोटी पनि हालिदिनु भयो। म तयार भएर बाहिर निस्किएँ। जब म ढोकाबाट बाहिर निस्किएँ, चकित भए छिमेकीका मान्छे मेरो बिहेमा जस्तै जम्मा भएका, तर गाईगुई मात्र बोलेका। सबैजना चुपचाप बगैँचाका रुख झैँ मिलेर कोही उभिएका, कोही बसेका। सबैका आँखा एकसाथ म माथि खनिए। म कता हेरौँ? किन यति धेरै मान्छे एक्कासी हाम्रो आँगनमा जम्मा भएका होलान्? के हेर्न आएका होलान्? किन हेरेका होलान्? अचम्म लाग्दा उदास आँखाहरूले एकसाथ मलाई, तिनका सयौँ आँखाहरूले मलाई तर्साइदिए। मैले नबुझ्ने भाषामा उदास गीत गाइरहेँ। मलाई त सिँगारेर निकालिएको छ दुलही जस्तै बनाएर। हाम्रा